नेपालमा पेट्रोलको मूल्य 163 रुपैयाँ पुग्यो, तर भारतमा 100 रुपैयाँ मात्रै किन? अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्यो भने नेपालमा किन ढिलो घट्छ? के सरकारले मात्रै कर लिइरहेको छ वा यसको पछाडि अरू कुनै कारण छ? आजको भिडियोमा हामी यो प्रश्नको जवाब खोज्नेछौँ तथ्यका आधारमा। धेरै नेपालीहरू भन्छन् सरकारले धेरै कर लगाउँछ, नेपाल आयल निगमले नाफा कमाउँछ, भ्रष्टाचारले मूल्य बढाउँछ। यी कुराहरू आंशिक रूपमा सत्य हुन्, तर पुरा सत्य होइन। वास्तविकता यो हो, नेपालमा पेट्रोलको मूल्य निर्धारण एउटा जटिल प्रक्रिया हो। यसमा अन्तर्राष्ट्रिय बजार, भारतसँगको सम्बन्ध, यातायात खर्च, कर प्रणाली सबै कुरा जोडिएको छ। पहिलो कुरा बुझौँ, नेपालमा आफ्नै तेल उत्पादन छैन, न त तेल प्रशोधन गर्ने रिफाइनरी छ। सबै पेट्रोल र डिजेल हामीले भारतबाट आयात गर्नुपर्छ। किन भारतबाट मात्रै? कारण नेपाल हिमालले घेरिएको छ, समुद्रसम्म पहुँच छैन। नजिकको बन्दरगाह भारतको कोलकाता वा विशाखापट्टनम, सस्तो यातायात, सिधा सडक मार्ग। यसैले नेपालले इन्डियन आयल कर्पोरेसनसँग करार गरेको छ, हामी भारतबाट रिफाइन गरिएको पेट्रोल किन्छौँ। अब प्रश्न उठ्छ, भारतले हामीलाई कति मूल्यमा बेच्छ र त्यसपछि नेपालमा मूल्य कसरी तय हुन्छ? तर प्रश्न उठ्छ, भारतले हामीलाई कति मूल्यमा बेच्छ र त्यसपछि नेपालमा मूल्य कसरी तय हुन्छ? मानौ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य $80 प्रति ब्यारेल छ। अब यो नेपाल आइपुग्दासम्म के हुन्छ? चरण 1, अन्तर्राष्ट्रिय कच्चा तेलको मूल्य। कच्चा तेल मध्यपूर्व, रसिया वा अमेरिकाबाट आउँछ। यसको मूल्य ग्लोबल बजारले तय गर्छ। ओपिइसी, युद्ध, माग, आपूर्ति यी सबैले असर गर्छ। उदाहरण, यदि कच्चा तेल $80 प्रति ब्यारेल छ भने त्यो लगभग 50 रुपैयाँ प्रति लिटर बराबर हुन्छ। चरण 2, रिफाइनिङ र भारतीय यातायात। भारतले यो कच्चा तेललाई आफ्नो रिफाइनरीमा प्रशोधन गर्छ, पेट्रोल, डिजेल, केरोसिन बनाउँछ। रिफाइनिङ लागत लगभग 15 देखि 20 रुपैयाँ प्रति लिटर। भारतभित्रै यातायात, तेल बन्दरगाहबाट रिफाइनरी, त्यसपछि नेपाल सीमासम्म थप 10 देखि 15 रुपैयाँ प्रति लिटर। अहिलेसम्म 50 प्लस 20 प्लस 15 बराबर 85 रुपैयाँ प्रति लिटर। चरण 3, नेपालमा आयात र भण्डारण। अब पेट्रोल नेपाल सीमा पार गर्यो, यहाँबाट नेपाल आयल निगमको जिम्मेवारी सुरु हुन्छ। आयात खर्च, सीमा शुल्क, भण्डारण खर्च, काठमाडौँ पोखरा बुटवलसम्म ढुवानी, यो खर्च लगभग 15 देखि 20 रुपैयाँ थपिन्छ। अहिलेसम्म 85 प्लस 20 बराबर 105 रुपैयाँ प्रति लिटर। चरण 4, सरकारी कर र भ्याट। यो नै सबैभन्दा ठुलो हिस्सा हो। नेपाल सरकारले पेट्रोलमा यस्तो कर लगाउँछ: भन्सार शुल्क, उत्पादन शुल्क, सडक मर्मत कर, 13% भ्याट। यी सबै कर मिलाएर लगभग 35 देखि 40 रुपैयाँ प्रति लिटर थपिन्छ। अहिलेसम्म 105 प्लस 40 बराबर 145 रुपैयाँ प्रति लिटर। चरण 5, पेट्रोल पम्प मार्जिन। अन्तमा पेट्रोल पम्पले सानो नाफा राख्छ, लगभग 3 देखि 5 रुपैयाँ प्रति लिटर। अन्तिम मूल्य 145 प्लस 5 बराबर 150 रुपैयाँ प्रति लिटर। अब तपाईँले देख्नुभयो, पेट्रोलको आधा मूल्य सरकारी करले ओगटेको छ, बाँकी आधा आयात, रिफाइनिङ, यातायात खर्च। यो सबैभन्दा रोचक प्रश्न हो। जब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्छ, भारतले तुरुन्तै आफ्नो मूल्य बढाउँछ। नेपाल आयल निगमलाई महँगो तेल किन्नु पर्छ, त्यसैले निगमले पनि तुरुन्तै नेपालमा मूल्य बढाउँछ। तर जब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्छ, भारतले ढिलो गर्छ मूल्य घटाउन। नेपाल आयल निगमले अगाडि महँगोमा किनेको तेलको स्टक सकिनु पर्छ, त्यसपछि मात्रै सस्तो तेल किन्छ। सरकारले पनि करमा कटौती गर्न समय लिन्छ। यसैले मूल्य बढ्ने समय 2 देखि 3 दिन, मूल्य घट्ने समय 2 देखि 3 हप्ता।
यो प्रक्रिया गलत भन्न सकिँदैन, तर निगमको र्याक लसको समस्या हो। नेपालमा पेट्रोल 150 रुपैयाँ, भारतमा पेट्रोल 100 रुपैयाँ भारतीय रुपैयाँमा। एक, भारत आफ्नै उत्पादक हो, नेपाल होइन। दुई, भारतले तेलमा सब्सिडी दिन्छ, विशेष गरी चुनावी समयमा। नेपालले पहिला दिन्थ्यो, अब दिँदैन। तीन, भारतको कर प्रणाली फरक छ, राज्य अनुसार फरक छ, केही राज्यमा सस्तो, केहीमा महँगो। चार, नेपालमा ढुवानी खर्च बढी, काठमाडौँ जस्ता पहाडी सहरसम्म तेल पुर्याउन खर्च धेरै। तर भन्न सकिँदैन नेपालमा मात्रै समस्या छ, भारतमा पनि धेरै राज्यमा पेट्रोल महँगो छ। नेपाल आयल निगमको भूमिका र घाटा। नेपाल आयल निगम सरकारी निकाय हो। यसको काम भारतबाट तेल किन्ने, नेपालभर वितरण गर्ने, मूल्य नियन्त्रण गर्ने। तर समस्या के छ? निगमले वर्षेनी अरबौं रुपैयाँ घाटा देखाउँछ। किन? विनिमय दर, डलर महँगो हुँदा निगमले महँगोमा किन्नुपर्छ। पुरानो स्टक, महँगोमा किनेको तेल सस्तोमा बेच्नु पर्दा घाटा हुन्छ। व्यवस्थापन खर्च, अत्याधिक कर्मचारी, पुरानो प्रविधि। यो घाटा अन्तत सरकारले बेहोर्छ, मतलब हामी सबैको करबाट। कसलाई फाइदा, कसलाई नोक्सानी? सरकारलाई उच्च कर राजस्व, भारतीय रिफाइनरीलाई स्थिर ग्राहक, पेट्रोल पम्प मालिकहरूलाई सानो तर स्थिर नाफा। अब बुझौँ नोक्सानी कसलाई। साधारण नागरिक, यातायात खर्च बढ्यो। किसान, डिजेलको मूल्य बढेपछि खेती महँगो। सानो व्यवसायी, ढुवानी लागत बढेपछि सामान महँगो। गरिब परिवार, दैनिक खर्च बढ्यो। यसरी पेट्रोलको मूल्यले समाजको हरेक तहलाई असर गर्छ, विशेष गरी मध्यम र गरिब वर्गलाई। के समाधान सम्भव छ? अब प्रश्न, के गर्न सकिन्छ? वास्तविक समाधान के हो? विकल्प 1, कर घटाउने। सरकारले पेट्रोलमा लागेको कर केही घटाउन सक्छ, तर यसले राजस्व घट्छ, विकास बजेट कम हुन्छ। विकल्प 2, विद्युतीय सवारी साधन, इलेक्ट्रोनिक बस, बाइक, कार, यी सबैलाई प्रोत्साहन। नेपालसँग जलविद्युत छ, तेलमा निर्भरता घटाउन सकिन्छ। विकल्प 3, सार्वजनिक यातायात सुधार। यदि धेरै मानिस सार्वजनिक बसमा जान्छन् भने व्यक्तिगत पेट्रोल खर्च घट्छ। विकल्प 4, नेपाल आयल निगम सुधार। डिजिटल प्रणाली, घाटा घटाउने व्यवस्था, निजी क्षेत्रलाई पनि अवसर दिने। विकल्प 5, अन्य देशबाट आयात खोज्ने, चीन, बङ्गलादेश वैकल्पिक मार्ग। तर यो राजनीतिक र भौगोलिक रूपमा जटिल छ। कुनै पनि एउटै समाधान काफी छैन, यो कदम एकसाथ चल्नुपर्छ। आज हामीले जान्यौं पेट्रोलको मूल्य कसरी तय हुन्छ, किन नेपालमा महँगो छ, कसलाई फाइदा, कसलाई नोक्सानी, के समाधान सम्भव छ। तर एउटा कुरा स्पष्ट छ, यो समस्या केवल सरकारको होइन, यो भूगोल, अर्थतन्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध सबैको संयुक्त परिणाम हो। तर अब प्रश्न तपाईहरूलाई, के नेपालले आफ्नो तेल निर्भरता घटाउन सक्छ? के तपाईँ इलेक्ट्रोनिक सवारी साधन प्रयोग गर्न तयार हुनुहुन्छ वा हामी सधैँ यसै गुनासोमा बस्ने? कमेन्ट सेक्सनमा आफ्नो विचार राख्नुहोस् र यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद, नमस्कार।